नेपालको चिकित्सक इतिहासमा सर्वाधिक विश्व कीर्तिमान कायम गर्न सफल म डाक्टर नारायण प्रसाद आचार्यको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आजको यस बसाइमा मैले तपाईहरूलाई एउटा चेतनामूलक भिडियो लिएर आएको छु। कृपया तपाईहरूले यस भिडियो हेरिसकेपछि आफ्ना मनमा लागेका क्रिया एवं प्रतिक्रियाहरू कमेन्टका मार्फत दिनुहुनेछ र साथीहरूमाझ यो भिडियो सेयर गरिदिएर मेरा हौसलाहरू बढाउनुहुन्छ भन्ने पनि मलाई लागेको छ। साथीहरू, आजको यस बसाइमा मैले आज तपाईहरूलाई एउटा हाम्रो समाजमा अथवा चाहिँ हाम्रो बजारमा घटेका घटनाका कुराहरू गर्न आएको छु, जसको कारणले गर्दाखेरि हाम्रो ब्रेन अथवा चाहिँ हाम्रो मस्तिष्क चाहिँ दिनानुदिन प्रभावहीन र प्रतिभावान हुनुपर्ने निष्क्रिय हुँदै गएको अवस्था छ। हामीहरूले गर्व गर्छौँ कि बजारमा पाइने लेटेस्ट आइफोनहरू चलाएर वाह मैले त स्मार्टफोन चलाउँछु, वाह मैले त अहिलेको स्यामसङ ग्यालेक्सी अल्ट्रा 24 चलाउँछु भनेर चाहिँ मान्छेहरूले गर्व गर्छन्। तर त्यो चलाउँदै गर्दाखेरि आफ्नो ब्रेनलाई स्मार्ट बनाउनको लागि के कस्ता पहल कदमीहरू गरियो, यो कुराहरूले कालान्तर अथवा चाहिँ निकट भविष्यमा अर्थ राख्ने गर्दछ। भन्नुको तात्पर्य के हो त भन्दा साथीहरू, हामीहरूले निर्जीव स्मार्ट चिजहरू प्रयोग गर्दै गर्दाखेरि हामीले यस सजीव मस्तिष्कमा यसलाई स्मार्ट बनाउनको लागि के कस्ता पहल कदमीहरू गऱ्यौँ, यो कुराले पक्कै पनि हाम्रो पुस्तान्तरण हुँदाखेरि नयाँ पिँढीहरूमा फरक पर्दछ। रिभोल्युसनको एउटा सिद्धान्त नै छ कि जुन चिजलाई हामीले धेरै प्रयोग गर्छौँ त्यो चिज पुस्तान्तरण हुँदा निकै नै विकसित भएको पाइएको छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि जुन चिजलाई हामीले कम युज गर्छौँ त्यो चिज चाहिँ पुस्तान्तरण हुँदाखेरि नयाँ पुस्तामा विकसित हुँदैन। आज हामीले मोबाइल फोनहरूदेखि लिएर ल्यापटपहरूदेखि लिएर लेटेस्ट भर्सनका विभिन्न एसेसरिजहरू चलाउँदै गर्दाखेरि हामीले हाम्रो ब्रेनलाई स्मार्ट बन्नको लागि कस्ता कस्ता क्रियाकलापहरू गऱ्यौँ त, यो कुराले पक्कै पनि असर गर्दछ साथीहरू। त्यसै कारणले गर्दाखेरि आजको यस बसाइमा कस्ता कस्ता चिजहरू गऱ्यौँ भने पक्कै पनि हाम्रो ब्रेन चाहिँ अपडेटेड हुन्छ अथवा चाहिँ हाम्रो ब्रेनबाट जति स्किल्सहरू निस्किनु पर्ने हो त्यो स्किल्सहरू चाहिँ तपाईँको चाहिँ भित्र गुम्सिएर नबसेर बाहिर प्रस्फुटित कसरी हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ मैले तपाईँहरूलाई आज एउटा दुईटा चिजहरू लिएर आएको छु। साथीहरू, हाम्रो ब्रेनलाई विकास र अपडेट गर्नको लागि सो अध्ययनले निकै नै ठुलो प्रभाव पुर्याउँदछ। हामीले गर्ने सो अध्ययनले निकै नै ठुलो भूमिका खेल्ने हुँदा हामीले दिनमा कम्तीमा पनि एक दुई पेज र बिस्तारै बानी पसिसकेपछि एक हप्तामा कम्तीमा पनि हामीहरूले एउटा किताब पढ्नुपर्ने देखिएको छ। हाम्रो मस्तिष्कको जुन क्यापासिटी रहेको छ साथीहरू, त्यो क्यापासिटीलाई जीवन्त राख्नको लागि हामीले सो अध्ययनमा धेरै नै समय खर्च गर्नुपर्ने हुन्छ। यदि हामीले सो अध्ययन गर्छौँ भने सो अध्ययन नगर्ने र आफ्नो एसेसरिजहरू मात्र चलाएर बस्ने साथीहरूभन्दा त्यो व्यक्तिको लगभग 50 गुणा धेरै ब्रेन डेभलप भएको पाइएको छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि इलेक्ट्रोनिक्स अथवा चाहिँ एसेसरिजहरूबाट पढ्दा पनि त पढेकै त हो नि भन्ने चलन छ हो, तर त्यसमा पटक पटक आउने खालका विभिन्न खालका एडभर्टिजमेन्टहरू र विभिन्न एक्टिभेटेड नयाँ न्यू लिङ्कहरूको कारणले गर्दाखेरि माइन्ड डाइभर्ट हुने र मेन कुरामा चाहिँ फोकस नभएर प्रोकास्टिनेसन मात्र हुने हुँदा हामीहरूले हार्ड बुक कपी चाहिँ जति सक्यो धेरै पढ्छौँ त्यति नै हाम्रो ब्रेन अपडेटेड हुने कुरा विभिन्न खालका रिसर्चहरूबाट पत्ता लगाइएका छन्। हाम्रो ब्रेनलाई सधैँ तन्दुरुस्त राख्नको लागि विभिन्न खालका प्रत्यक्ष संलग्न हुने खेलकुदमा तपाईहरूको ध्यान पुर्याउनु आवश्यक छ। भनिन्छ नि, जुन दिनदेखि तपाईँ दौडन छोड्नुभयो त्यस दिनदेखि तपाईँ बुढो हुन थाल्नुभयो। भन्नुको तात्पर्य के हो त भन्दा साथीहरू, तपाईहरूलाई याद छ कि तपाईहरूले दौडन कहिले छोड्नु भएको थियो, त्यही दिनदेखि हाम्रो शरीर बुढो हुन थालेको छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि जति हामी प्रत्यक्ष संलग्न भएर खेलकुदजन्य चिजहरूमा सहभागी बन्छौँ, त्यति नै हाम्रो ब्रेन, मस्तिष्क एकदम अपडेटेड र धेरै नै ऊर्जावान हुने हुन्छ भन्दै तपाईँहरूमाझ नेपालको चिकित्सक इतिहासमा सर्वाधिक विश्व कीर्तिमान कायम गर्न सफल डाक्टर नारायण प्रसाद आचार्य तपाईँहरूमाझ ओझेल पर्न चाहन्छ। हस्त, धन्यवाद।